अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप 2082 आजको पहिलो एवं उद्घाटन खेल।
एकदमै धेरै खुसी लागेको छ। धरानले हाम्रो बच्चालाई पनि एक्सेप्ट गर्यो, स्वीकार्यो होइन। आज पहिलोचोटि हो हाम्रो बच्चाहरू यसरी मासमा आएको।
अझ धरानले चाहिँ फुटबलले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाएको छ।
औपचारिक उद्घाटन समारोहका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक।
Goal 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 goal. र यो सँगै धरानले यो चाहिँ हिमशिखर बोर्डिङ स्कुल तररा इटहरीबाट 85जना विद्यार्थीहरू अहिले सामूहिक नृत्य प्रस्तुत गर्न लाग्नुभएको छ।
र धरानको शानको रूपमा रहेको, धरानको इज्जत र प्रतिष्ठाको रूपमा रहेको र समग्र राष्ट्रकै खेल जगतमा एउटा अतुलनीय योगदान गर्दै आएको यस बुढासुब्बा गोल्डकप एउटा ऐतिहासिक एउटा चाहिँ नि, इतिहास निर्माण गरेर अगाडि बढिरहेको एउटा गोल्डकप हो। र यसको चाहिँ नि उचाइ बढाउनका निम्ति देश विदेशमा रहेका धरानवासी खेलकुद प्रेमी आदरणीय महानुभावहरूको अतुलनीय योगदान छ र यो योगदानलाई जोड्नका निम्ति धरान फुटबल क्लब र यहाँका अग्रज खेलाडीज्यूहरूको पनि असाध्यै ठुलो महत्त्वपूर्ण भूमिका रहेको बेहोरा हामी सबैलाई जानकारी नै छ। त्यसैले गर्दाखेरि हामीले धरानलाई चाहिँ खेलकुदको राजधानी, खेलकुदको हब भन्दै गर्दाखेरि धरानमा नेपालमा खेलिने सबै खालका खेलहरू चाहिँ खेल्न सकिन्छ र सबै खालका खेलहरूको चाहिँ नि, यहाँनिर चाहिँ नि उत्तिकै प्लेटफर्म पाइरहेको सन्दर्भमा अझ धरानले चाहिँ फुटबलले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाएको छ र यहाँ थुप्रै अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको चाहिँ चर्चा कमाउने खेलाडीहरू चाहिँ नि धरानले उत्पादन गर्दै आएको छ। यद्यपि त्यो कसरी भयो होला, सम्भव भयो होला भन्दाखेरि साँच्चै यो बुढासुब्बा गोल्डकपले त्यो इतिहास, त्यो विरासतलाई बचाएको छ। त्यसकै प्लेटफर्मबाट, त्यही गर्वबाट थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा पाउने खेलाडी उत्पादन गर्ने र त्यो कुरालाई स्थापित गर्ने काम गर्दै आएको हामीले भुल्न हुँदैन। त्यसैले गर्दाखेरि हामी स्थानीय सरकारले आफ्नो जायज जथाले भ्याएसम्म हामीले सकेको बजेटहरूको चाहिँ बजेट तर्फबाट पनि चाहिँ हामीले सहकार्यहरू गर्दै आएका छौँ। यद्यपि यो खेललाई हामीले जति मात्रामा सक्नुपर्ने हो, दिनुपर्ने हो, बजेटमा चाहिँ हाम्रो उपस्थिति हुनुपर्ने हो, त्यो हामीले जो गर्न सकिरहेका छैनौँ। हाम्रा पनि सीमा र बाध्यताहरू छन्। यद्यपि यो रफ्तारलाई हामी बढाउँदै लाने, घट्दो होइन बढ्दो रफ्तारमा हामी लैजानेछ म तपाईँको माझमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हाम्रो सहभागिता, हाम्रो समन्वय, हाम्रो सहकार्य घट्ने छैन, बढ्ने नै छ भन्ने कुरा पनि म यो आयोजक टिमलाई विश्वस्त र आश्वस्त म दिलाउन चाहन्छु। सायद यो अहिले पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ, हामीले खेललाई प्रेम गर्छौँ, खेललाई माया गर्छौँ। अझै हाम्रो चाहिँ खेलाडीहरूको वृद्धि विकासको निम्ति धरान उपमहानगरपालिकाले विभिन्न विधामा वडा स्तरदेखि नगर स्तरका सम्पूर्ण क्षेत्रमा लगानी गर्दै आएको छ। त्यो पर्याप्त नभए पनि त्यो सहभागिताको हिसाबले असाध्यै महत्त्वपूर्ण हो जस्तो मलाई लाग्दछ। र हामीले बुढासुब्बा गोल्डकपको लागि पनि हामीले त्यही ढङ्गले चाहिँ धरान उपमहानगरपालिका, नगरपालिका, कार्यपालिकाले एक मतले चाहिँ हामीले सहकार्य गर्ने र प्रतिबद्धता जाहेर गरेर योचोटिको चाहिँ खेलमा हाम्रो सहभागिता उपस्थिति जनाएका छौँ। अब यो खेलको चाहिँ यो खेल मैदानको स्तरोन्नतिको निम्ति पनि हामी समग्र धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले एक मतले यसको वृद्धि विकासको निम्ति केही बजेटहरू अघि अङ्क भनिहाल्नुभयो, त्यो अङ्क हामीले छुट्याएका छौँ।
अब हामीले छलफल प्राविधिकले भन्दैछ कति पुग्छ कति पुग्दैन, उठेर जान्छ कि धेरै जान्छ कि के भन्ने कुराहरू पनि आइरहेका छन्। यो निर्माण गर्नको निम्ति हामीले छलफल गरिरहेका छौँ, प्राविधिकसँग चाहिँ समन्वय गरिरहेका छौँ। यो चाहिँ स्टेज अब वर्षै पछि 2-4 लाख खर्च गरेर स्टेज बनाउने भत्काउने क्रमभन्दा पनि एउटा पर्मानेन्ट एउटा यो चाहिँ अगाडि बनाउनको निम्ति हामीले सोचिरहेका छौँ। सायद त्यसैको निम्ति हामीले बजेट छुट्याएको हो, तर त्यो पर्याप्त हुँदैन भन्ने चर्चा चलेका कारणले गर्दाखेरि यसका मुद्दाको बारेमा हामी प्राविधिकसँग सल्लाह गरेर यसलाई अझ राम्रो र व्यवस्थित बनाउने हामीले सोचेका छौँ। म यो कुरा पनि तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु र अन्तिममा म धेरै कुरा राख्न चाहन्न। आज शुभारम्भ भएको छ, आज प्रारम्भ भएको छ 26औं संस्करण बुढासुब्बा अन्तर्राष्ट्रिय गोल्डकप एकदम भव्य र सभ्य रूपमा सफल रहोस्। यसका हरेक स्तरका चाहिँ कार्यहरूमा धरान उपमहानगरपालिकाले सधैँ सँगै रहेर अभिभावकको भूमिका निर्वाह गर्दै सँगै रहने प्रतिबद्धता साथ व्यक्त गर्दै यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल रहोस् र यो सफल बनाउन निम्ति आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई समेत म धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक आह्वान अपिल गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
कति बजे तल भने होइन अस्ति।
क्रममा खेलाडीहरूसँग अटिज्म भएका बालबालिकाहरू उहाँहरूसँग हातेमालो गर्दै खेल मैदानभित्र प्रवेश गर्नुहुँदैछ। 26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप 2082 आजको पहिलो एवं उद्घाटन खेल Georgian Football Club Kalimpong versus Dharan Football Club Dharan।
Ma'am, यो आज यसरी होइन बच्चाहरू सहित खेलाडीहरू आउनुभयो, यो बारेमा के भन्दैन न?
एकदमै धेरै खुसी लागेको छ। धरानले हाम्रो बच्चालाई पनि एक्सेप्ट गर्यो, स्वीकार्यो होइन।
हजुर हजुर
आज पहिलोचोटि हो हाम्रो बच्चाहरू यसरी मासमा आएको। Thank you है।
हजुर, फर्स्ट टाइम है यो यसरी बच्चाहरू।
म एकदम एक्साइटेड छु।
हजुर
जो तपाईँहरूले नै समेट्नु भयो है,
हजुर
खेलाडी परिचय
हाम्रो अटिज्म बच्चालाई पनि एक्सेप्ट गर्नुभयो, स्वीकार्नु भयो।
हजुर
Many many thanks.
कतिजना हुनुहुन्छ? लगायत अन्य अतिथिहरूलाई
हामी अहिले 22 जना यहाँ छ,
हजुर
मैदानमा आएर खेलाडीसँग परिचय गरिदिनु हुनको लागि
स्कुलमा हाम्रो 135 जना छ। हस्, thank you.
भनेपछि कुनै पनि यसरी सार्वजनिक समारोहमा फर्स्ट टाइम है बच्चाहरू
विनम्र अनुरोध गर्न चाहन्छु।
यो फर्स्ट टाइम मासमा यस्तोहरू चाहिँ उनीहरूले सक्दैन, डाइजेस्ट गर्दैन।
मासमा त्यति। ओ
अनि एकदम यहाँ निकाल्नलाई पनि हामीले धेरै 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 प्र्याक्टिस गरेर अनि आज निकालेको हो बाहिर।
हजुर, ओहो, हस्,
मेनी मेनी thanks. आयोजक कमिटीकै मार्फत चाहिँ हामी बाहिर आउन सक्यौँ नि त।
हजुर,
हाम्रो बच्चालाई आज सम्मानित गराउन सक्यौँ। उहाँहरूले हामीलाई एउटा फिल्ड दिनुभयो, अपर्च्युनिटी दिनुभयो।
ओहो, कस्तो रमाइरहेछ बच्चाहरू।
एकदम आयोजक समितिलाई एकदम धेरै ठुलो मनदेखि नै धन्यवाद दिन्छु है।
हस्, thank you. हस् हस्,
Thank you.
ल बच्चाहरू यसरी फर्स्ट टाइम यसरी कुनै पनि सार्वजनिक समारोहमा र उहाँ सञ्चालिका हुनुहुन्थ्यो सन्जु थापा देवान, र उहाँले जानकारी दिनुभए अनुसार फर्स्ट टाइम यसरी अटिज्म बच्चाहरू सार्वजनिक समारोहमा यति भव्य समारोहमा सहभागी हुनुभएको बच्चाहरू।
ओके, ल सबैलाई हेलो गरिदिनु, Bye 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 गरिदिनु, bye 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 bye. Hi Divyan, bye bye.
र यता 26औं बुढासुब्बा गोल्ड कपको उद्घाटन समारोहका प्रमुख अतिथि एवं धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख महेन्द्र विक्रम बेगाजु खेलाडीहरूलाई शुभकामना दिँदै हुनुहुन्छ। त्यसै गरी अन्य अतिथिज्यूहरू पनि हुनुहुन्छ। यता धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङ दाई पनि हुनुहुन्छ सँगै र अन्य अतिथिज्यूहरू, प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेज्यू, त्यसै गरी मुख्य न्यायाधीश पनि हुनुहुन्छ, वडाध्यक्षज्यूहरू, पूर्व उपमेयरज्यू, एसएसपी पनि हुनुहुन्छ, कार्यपालिका सदस्यज्यूहरू, राजनीतिक कर्मीहरू, समाजसेवी, इलाका प्रशासन कार्यालय प्रमुख पनि हुनुहुन्छ, धरान समाज युकेका प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। अब वरिष्ठ उपाध्यक्ष हाम्रो चन्द्रकला म्याम उहाँ पनि हुनुहुन्छ।
र आज उद्घाटन खेल धरान फुटबल क्लब आयोजक र जर्ज बोइज कालिम्पोङ बीच हुँदैछ।
राष्ट्रिय गानको कार्यक्रम रहेको हुनाले उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई पनि यथास्थानमा उभिदिएर राष्ट्रिय गानको सम्मान गरिदिनुका लागि आग्रह गर्दै म राष्ट्रिय गान बजाइदिनु हुनका लागि अपरेटर मित्रलाई विनम्र अनुरोध गर्न चाहन्छु। सर्वप्रथम भारतको पाहुना टिम भएको हुनाले भारतीय राष्ट्रिय धुन बजाइदिनुका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। पुनः उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई नेपाली राष्ट्रिय गानको सम्मानको निम्ति यथास्थानमा उभिदिएर नेपाली राष्ट्रिय गानको सम्मान गरिदिनुका लागि आग्रह गर्दै म नेपाली राष्ट्रिय गान बजाइदिनुका लागि अपरेटर मित्रलाई विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब यो पछाडि हाम्रो कार्यक्रम 26औं बुढासुब्बा गोल्डकप 2082 अङ्कित बेलुन उडाएर यो 26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप 2082लाई उद्घाटन गर्ने कार्यक्रम रहेको हुनाले म यो 26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप 2082 अङ्कित लोगो भएको बेलुनलाई उडाइदिनुका लागि प्रमुख अतिथि लगायत अन्य सम्पूर्ण अतिथिगणहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
हामी यतैबाट खिचौँ गोरुबाट खोज्छ कि यतैबाट? अनि कहाँ जानुभयो? कार्यवाहकज्यू बिस्तारै है, यता यता।
अब बेलुन हुनु आँटेको छ।
धन्यवाद। अब यो पछाडि बल हस्तान्तरणको कार्यक्रम अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप 2082 को औपचारिक उद्घाटन समारोहका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
ल साथीहरू, 26औं
20औं बुढासुब्बा अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कपको उद्घाटन समारोह सम्पन्न भइसकेको छ र अब केही बेरमा
आजको यो 26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप 2082 अन्तर्गत आजको पहिलो तथा उद्घाटन खेल पाहुना टोली जर्जियन फुटबल क्लब कालिम्पोङ भर्सेस आयोजक धरान फुटबल क्लब धरानका बीच सुरु हुन लागिरहेको छ।
धरान फुटबल क्लब र इन्डियाको टोली बिचमा उद्घाटन खेल सुरु हुनेछ।
म तपाईँहरूलाई
26औं बुढासुब्बा गोल्ड कपको उद्घाटन खेल सुरु हुनै लागेको छ। सुरु भयो गेम। आयोजक धरान फुटबल क्लब र जर्जियन फुटबल क्लब कालिम्पोङ बीच। निलो जर्सीमा आयोजक धरान फुटबल क्लब र यो आकाशी निलो जर्सीमा कालिम्पोङका खेलाडीहरू मैदानमा। 26औं संस्करणसम्म यो प्रतियोगिता आयोजना भइरहँदाखेरि अहिलेसम्म आयोजक धरान फुटबल क्लबले उपाधि जित्न सकेको छैन। त्यसले गर्दा यो प्रतियोगितामा उपाधि जित्नुपर्ने दबाबमा पनि रहेको छ आयोजक। 5 पटक फाइनल खेल खेले तापनि उपविजेतामै सीमित भएको थियो र आयोजकले अथवा धरानले उपाधि उचालेको हेर्ने स्थानीय घरेलु दर्शकहरूको अहिलेसम्म यो चाहना पुरा हुन सकेको छैन र यो पटक सम्पूर्ण खेलाडीहरू धरानकै समावेश गरिएको जानकारी आयोजक धरान फुटबल क्लबले दिएको छ। अहिले जर्जियन कालिम्पोङको टिम, तर त्यहाँ बल खोसेका छन् धरानका खेलाडीले।
मोफसलमा हुने सबैभन्दा प्रतिष्ठित प्रतियोगिताको रूपमा मानिन्छ बुढासुब्बा गोल्डकप। त्यहाँ कालिम्पोङले गोल गरेको थियो तर त्यो गोलले मान्यता पाएन। र अहिले कालिम्पोङले एक गोल गर्न सफल भएको छ। पहिलो हाफको 7औं मिनट चलिरहँदा र 1-0ले आयोजक पछि परेको अवस्था। किक छ कि फ्री किक धरानले, अझै पनि मौका छ धरानको लागि र फितलो प्रहार। धरानका खेलाडीको क्रस हेड गर्ने प्रयास थियो तर उनले हेड गर्न चुके। एउटा अवसर थियो सुनौलो धरानको लागि। 1-0ले धरान पछि परेको अवस्था छ।
यसै गरी म अतिथि आसनको क्रमलाई पुनः जोड्न चाहन्छु। जनता समाजवादी पार्टी धरान नगर अध्यक्ष ताजुक लिम्बुज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
अझै पनि धरान र मिसपास। ल एउटा मौका राम्रो थियो धरानको लागि तर एकदमै फितलो प्रहार, अत्यन्तै फितलो प्रहार। अझै पनि धरानको अवसर थियो धरानलाई र त्यो अवसर सदुपयोग हुन सकेन। अझै पनि धरान तर बल आउट। जर्सी नम्बर 10 को प्रहार तर एकदमै सही गोल पोस्टको दिशा लिन सकेन प्रहारले र आकाशिएको छ बल।
भरे कति
धरान फुटबल क्लब अहिले फ्री किक प्रहार गर्दै
भवेश बाँसले खेलेन, गोल पोस्ट हेर है।
बल क्लियर गरिदिएका छन् कालिम्पोङले तर बल फेरि अहिले धरानको पास, क्याप्टेनको पास, फेरि ब्याक पास उनलाई जर्सी नम्बर 21, जर्सी नम्बर 10 उनको क्रस पास थियो तर त्यहाँ कोही पनि खेलाडी थिएन। दर्शक महानुभावहरू, अहिले धरानले गोल गर्न सफल भएको छ र खेल 1-1 को बराबरीमा पुर्याउन सफल धरान।
धरान फुटबल क्लब धरान र जर्जियन फुटबल क्लब कालिम्पोङ बीच भइरहेको खेलमा धरान फुटबल क्लब धरानको तर्फबाट पहिलो गोल भएको छ। गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 17 तपन कार्की
13 मिनट
लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
धरानका खेलाडीहरूले बल अगाडि बढाउँदैछन्। राम्रो एउटा मौका छ फेरि धरानलाई। क्रस पास, तर त्यहाँ उनले हेड गर्न चुके र फेरि पनि प्रयास थियो।
यो बारमा दिएको भएदेखि कस्तो राम्रो, लेफ्ट राम्रो नचल्दा।
धरानले कर्नर पाएको छ अवसर।
राम्रो है, फेरि कताबाट छिर्यो?
आजको उद्घाटन खेल 1-1 बराबरीमा सकिएको छ। धरान भर्सेस जर्जियन क्लब कालिम्पोङ बिच, इन्डिया बिचको खेल र खेल अब सिधै टाइब्रेकरको बाट छिनोफानो हुँदैछ र टाइब्रेकरको निर्णय भएको छ। टाइब्रेकरबाट खेलको छिनोफानो हुनेछ किनभने भिजिबिलिटी एकदमै कम भइसकेको अवस्था छ र अतिरिक्त समयको खेल थप भएको छैन। सिधै अब टाइब्रेकरबाट यो खेलको छिनोफानो हुनेछ। कालिम्पोङबाट हुँदैछ टाइब्रेकर। कालिम्पोङको पहिलो प्रहार टाइब्रेकरमा। कालिम्पोङ गोल गर्न सफल। अहिले धरानका खेलाडी टाइब्रेकरमा पेनाल्टी प्रहार गर्न धरानका खेलाडी। गोल, 1-1 गोल भएको छ। टाइब्रेकर त्यसै पनि रोमाञ्चक हुनेछ। झन् यो त आयोजक धरानीहरूको मुटु अहिले एकदमै रोकिएको अवस्था छ पक्कै पनि। यहाँ जति पनि खेल हेर्न आउनुभएको छ र जति पनि देश विदेशबाट हेरिराख्नु भएको छ यो प्रत्यक्ष प्रसारणलाई, धरानले जित्नुपर्छ भन्ने आशा अपेक्षा पनि छ। र दर्शक महानुभावहरू, कालिम्पोङको गोल प्रहार बाहिरिएको छ र धरानलाई एडभान्टेज छ। धरानको लागि यो शुभ खबर, धरानको टिमको लागि, धराने दर्शकहरूको लागि, धरानका खेलप्रेमीहरूको लागि र आयोजकको लागि त झन् सुखद खबर छ। एडभान्टेज प्रहार गर्दैछन् धरानका खेलाडी र उनले गोल लागेमा धरान 2-1 अगाडि हुनेछ। अहिलेसम्म 1-1 गोल छ र धरान एडभान्टेज छ धरानलाई। गोल, धरान दुधै गोल, दुधै प्रहार हुँदाखेरि 2-1 को अग्रता छ धरानलाई। टाइब्रेकर भइरहेको छ र यो प्रहार गर्दाखेरि दुवैजना खेलाडीको प्रहार हुँदा 2-1 धरान अगाडि छ, एडभान्टेज। फेरि कालिम्पोङ आएको छ प्रहार गर्नको लागि जर्जियन कालिम्पोङ इन्डिया। सक्दो सेयर पनि गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। धेरैभन्दा धेरै दर्शकहरू माझमा पुगोस् र मुटु रोकिएको अवस्था छ। गोल भएको छ अहिले कालिम्पोङबाट।
पक्कै पनि धराने दर्शकहरूको
खेल मैदानमाथि उडिरहेको ड्रोनलाई ब्याक गरिदिनुका लागि पनि म आग्रह गर्न चाहन्छु।
भोलि रोयल क्लब थिम्पू र झापा 11-20 को दोस्रो खेल हुनेछ। अहिले धरानका खेलाडी फेरि प्रहार गर्न आइपुगेका छन्। टाइब्रेकर निर्धारित समयको खेल 1-1 को बराबरीमा सकिए पछाडि खेल सिधै टाइब्रेकरमा धकेलिएको हो। दर्शक महानुभावहरू, धरान यो तेस्रो प्रहार हो धरानको टाइब्रेकरमा। गोल गर्न सफल भएको छ। ती तीन प्रहार गर्दाखेरि 3-2 धरान अगाडि रहेको छ। रिडजीले जुम गर्नु नि भन्नुभएको छ। यो चौथो प्रहार हो कालिम्पोङको र असफल बनाइदिएका छन् धरानका गोलकिपरले यो प्रहारलाई। कालिम्पोङका खेलाडी निराश र यहाँ अभिवादन गरिरहेका छन् धरानका गोलकिपर। नाम के हो? र धरानलाई एकदमै एडभान्टेज भइरहेको छ। आजको खेलको नायक गोलकिपर हुनेछन् पक्कै पनि यो टाइब्रेकरमा धरानले जित हासिल गरेमा, किनभने यो दोस्रो प्रहारलाई उनले सुन्दर बचाउ गरेका छन्, असफल बनाइदिएका छन् र धरानलाई
11 11 यहाँदेखि हेरेको मैले ठ्याक्कै देखिँदो रहेछ।
खेलको विजयको नजिक पुर्याएको छ। अहिले धरानका खेलाडी फेरि प्रहार गर्दैछन्। एकदमै रोमाञ्चकता खेलमा। Dharan goal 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 र यो सँगै धरानले खेलमा उद्घाटन खेलमा जित हासिल गरेको छ।
यसको साथसाथै अहिले भर्खरै सम्पन्न भएको धरान फुटबल क्लब धरान र जर्जियन फुटबल क्लब कालिम्पोङ बीच भएको खेलमा टाइब्रेकरमा धरान फुटबल क्लब धरानले विजय हासिल गर्दै धरान फुटबल क्लब धरान दोस्रो चरण प्रवेश गर्न सफल भएकोमा धरान फुटबल क्लबका सम्पूर्ण खेलाडी र अफिसियलहरूलाई म बधाई दिन चाहन्छु भने जर्जियन एफसी कालिम्पोङ 26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप 2082 सफल बनाउनको निमित्त यो प्रतियोगितामा सहभागिता जनाइदिनु भएकोमा सम्पूर्ण खेलाडी र अफिसियलहरूलाई म विशेष बधाई पनि दिन चाहन्छु।
दर्शक महानुभावहरू,
फुटबल क्लब कालिम्पोङ भारतका बीच खेल भएको थियो र त्यो खेलको म्यान अफ the म्याचको पुरस्कार जित्न सफल हुनुभएको छ धरान फुटबल क्लब धरानका Jersey number 22 Bipul Magar, player of the match. आजको खेलको म्यान अफ the म्याचको पुरस्कार जित्न सफल हुनुभएको छ धरान फुटबल क्लबका जर्सी नम्बर 22 विपुल मगर।
जर्सी नम्बर 2 ए 22।
त्यसैगरी म्यान अफ the म्याचको क्यास पुरस्कार हस्तान्तरण गरिदिनुका लागि म माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरका चेयरम्यान कुमार तामाङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
इन्द्र सर, के इन्द्र सर क्यास चाहिँ कति हो? 10,000। आजको खेलको म्यान अफ the match धरानका खेलाडी।
र यो म्यान अफ the म्याचको पुरस्कार जित्ने खेलाडीले नगद रु 10,000 रुपियाँ प्राप्त गर्नुहुने कुरा पनि म जानकारी गराउन चाहन्छु। आजको खेलको म्यान अफ the म्याचको पुरस्कार जित्ने खेलाडी हुनुहुन्छ Dharan football club Dharan, player number 22 Bipul Magar. बधाई छ विपुल मगरलाई।